एकपटक एउटा सहरमा दुई साथी साथी बस्थे। उनीहरू दुवैजना साथी साथी एक दिन समुद्रको किनारमा शङ्ख जम्मा गर्न जान्छन्। उनीहरू त्यो शङ्ख बेचेर आफ्नो लागि केही पैसा जम्मा गर्न चाहन्छन्। दुवैजना साथी शङ्ख जम्मा गरिरहेका थिए। त्यसै बेला एकजना साथीले एउटा ठुलो शङ्ख पाउँछ अनि त्यो देखेर अर्को साथीको मनमा विचार आउँछ, यार यसले त ठुलो शङ्ख पाइसक्यो, अब यसले मेरोभन्दा धेरै पैसा कमाउने भयो। अब उसले सोध्छ कि अब म पनि ठुलो शङ्ख खोज्छु ताकि मैले पनि धेरै पैसा कमाउन सकूँ। अब उसले सुरु गर्छ ठुलो शङ्ख खोज्न, धेरै मेहनत गर्छ, तर पनि उसले ठुलो शङ्ख पाउँदैन। साथै उसले ठुलो शङ्ख पाउने चक्करमा उसले जति पनि साना शङ्ख पाउँथ्यो त्यो सबै शङ्खलाई फालिदिन्थ्यो, किनकि उसको दिमागमा त्यो ठुलो शङ्ख मात्रै थियो, मलाई कुनै पनि हालतमा त्यो ठुलो शङ्ख चाहिन्छ ताकि म धेरैभन्दा धेरै पैसा कमाउन सकूँ। ठुलो शङ्खको खोजीमा दिउँसोबाट साँझ हुन्छ, साँझबाट राति हुन्छ, न त उसले ठुलो शङ्ख पाउँछ। जुन साना साना शङ्ख उसले पाएको थियो त्यो सबै शङ्खहरू पनि उसले फालिदियो। अब उसको हातमा केही पनि थिएन। जुन पहिलो साथी थियो उसँग एउटा ठुलो शङ्ख थियो, साथै केही साना साना शङ्खहरू पनि थिए। अब राति पनि भइसकेको हुन्छ, दुवैजना घरतिर जान लाग्छन्। घर जाने समयमा पहिलोवाला जुन साथी थियो उसले सबै आफ्ना शङ्खहरू बेचिदिन्छ। उसँग जुन ठुलो शङ्ख थियो त्यसबाट उसले पाउँछ 1000 रुपियाँ, अनि जुन साना साना शङ्ख उसँग थिए तिनीहरूबाट उसले पाउँछ 3000 रुपियाँ। अनि यो कुरा थाहा पाएर अर्को साथी एकदमै दुखी हुन्छ। खास मैले त्यो सानो सानो शङ्खहरू नफालेको भए अहिले मसँग यसको भन्दा धेरै पैसा कमाइ हुन्थ्यो। उसको साथीले उसलाई भन्छ, जुन साना साना शङ्ख तिमीले फालेका थियौ नि, तिनीहरूलाई मैले आफूसँग जम्मा गरिराखेको थिएँ, अहिले तिनीहरूकै कारणले मैले पाएँ 3000 रुपियाँ। यो थाहा पाएपछि अर्को साथी अझै झन् धेरै निराश हुन्छ। यो कथाले भन्न खोजेको कुरा बिल्कुल क्लियर छ। ठुलो ठुलो चिजको चक्करमा कति धेरै साना साना चिज या भनौँ कैयौँ साना साना मौका हातबाट गुमाइदिन्छौँ। हामी हाम्रो डे टु डे लाइफमा पनि कति धेरै साना साना चिजलाई इग्नोर गर्छौँ। तर यो कुरा तपाईँले थाहा पाउनु पर्ने हुन्छ कि यी साना साना चिजले नै पछि गएर धेरै ठुलो रूप धारण गर्छन्। हरेक सानो सानो चिजलाई ध्यान लगाउनुहोस्, त्यसलाई इग्नोर नगर्नुहोस्। पछि गएर तपाईँलाई त्यसको अहमियत थाहा हुनेछ। मैले यो भनेको होइन कि सानो सोच्नुहोस् र सानै गर्नुहोस्। मैले भन्नुको मतलब यो हो कि तपाईँ सोच्नुहोस् ठुलो, तर त्यसको लागि हरेक सानो सानो काम गर्नुहोस् जसबाट तपाईँको लक्ष्य हासिल होस्। दुवैजना साथीको लक्ष्य एउटै थियो, त्यो थियो पैसा कमाउनु। तर पहिलो साथीले ठुलोमा पनि फोकस गर्यो, सानोमा पनि फोकस गर्यो। त्यस्तै अर्को साथीले सिर्फ ठुलोमा मात्रै फोकस गर्यो, सानो सानो चिजलाई इग्नोर गर्यो। जहाँ उसले धेरै पैसा पाउनु पर्ने थियो त्यहाँ उसले एक रुपियाँ पनि पाएन। अन्त्यमा सिर्फ यही भन्न चाहन्छु कि तपाईँको सानो सानो बदलाव नै ठुलो सफलताको हिस्सा बन्नेछ।